नमस्कार आदरणीय सम्पूर्ण दर्शक महानुभावहरूलाई। आज हामी नेत्रावती डबजोङ गाउँपालिका वार्ड नम्बर 2 को समग्र विषयवस्तु समेटेर चालु आर्थिक वर्ष 82-83 मा भए गरेका विभिन्न विकास निर्माणका गतिविधि, योजनाको कार्यान्वयन, उपभोक्ता लगायत आम नागरिकको गुनासो र यस वडाको समग्र विकासको अवस्थितिबारे आदरणीय वडाध्यक्ष मिन बहादुर तामाङज्यूसँग विशेष कुराकानी गर्नेछौँ। आउनुहोस् उहाँलाई कार्यक्रममा जोडौँ। अध्यक्षज्यू नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार।
यो चालु आर्थिक वर्षको हामी अन्तिमतिर छौँ। वडा नम्बर 2 ले छुट्याएका योजना र कार्यक्रमहरूको कार्यान्वयनको स्थिति कहिले कस्तो छ अहिलेसम्मको अवस्थालाई?
अहिले जति पनि अब छुट्याएको बजेटहरू उपभोक्ता समितिले अथवा यो कोटेसन परेका बजेटहरू लगभग हाम्रो अन्तिम चरणमा आइसकेको छ र भुक्तानीका कतिपय चिजहरू भुक्तानी, कतिपय योजनाहरू भुक्तानीका लागि अड्किरहेका छन्, भुक्तानी पनि हुँदैछन्। अब फटाफटी कुनै कामहरू अब समितिले गर्न नसकेका चिजहरू कम समितिबाट द्वारा गर्न नसकेकाहरू कोटेसनबाट भइरहेका छन् र अन्तिम अन्तिम योजनाहरू लगभग सकिने चरणमा छन्।
अब यस वर्ष छुट्याएका योजनाहरू कुनै काम गर्न नसकेको अवस्था छ कि छैन?
अब कुनै योजनाहरू यस्ता छन्, अब साना तिना अब बजेटहरू जस्तै 1 लाखका बजेटहरू अब समयले गर्दा र अब बर्खाको बेलामा अब सबै आफ्ना गाउँघरमा त्यही त युवा वर्गहरू पनि विदेशतिर हुन्छन्, सहर बजारतिर हुन्छन्। ठुलो बजेट भयो भने त युवाहरू आउने गर्दछन्, ठुलो बजेट भन्यो भने युवाहरू टिमै भएर आउँछन्। तर अलि सानोतिनो बजेटमा अब गाउँघरमा हाम्रा घरमा भएका दुईजना सदस्यहरू हुन्छन् र त्यो कामतिर आफ्नै कामतिर व्यस्त हुन्छन्। त्यही कुनै एक दुईवटा बजेट चाहिँ अलि मैले समिति गठन गर्न सकेको छैन। जस्तै 1 लाखभन्दा माथिको चाहिँ सबै काम गरिसक्यो। एक लाखका एक शीर्षक एउटा दुईवटा शीर्षक चाहिँ नसक्ला जस्तो छ। अब त्यो पनि अब कोसिसमा छु। त्यो पनि अब टोलवासीहरूलाई मैले अब यो जसरी पनि बजेट फ्रिज जानु भएन। अब किनभने यो तपाईँ हामीको अब टोल बन्ने हो, विकास बन्ने हो, त्यसरी बजेट छोड्नु हुँदैन, त्यसरी बजेटलाई फ्रिज पठाउनु हुन्न भनेर त्यो कोसिसमा लाग्दैछु म। त्यो अब सबै टोल समितिहरूलाई पनि टोलका मान्छेहरूलाई सम्झाइरहेको छु।
अब सङ्घ र प्रदेशको ठुलो योजनाको बजेट चाहिँ तपाईँको वडामा छ कि छैन?
अहिलेसम्म सङ्घको चाहिँ मेरो टोलमा मेरो 2 नम्बर वडामा चाहिँ सङ्घ आउने भनेर अहिलेसम्म कुनै शीर्षक मैले जहाँसम्म लाग्छ मैले मेरो उसमा चाहिँ थाहा भएको छैन र जानकारी पनि आएको छैन। प्रदेशका एक दुई ठाउँमा चाहिँ आउने भनेर आशा छ, अहिलेसम्म सिलिङ आएको छैन, आएपछि म पछि थाहा हुनेछ।
अब बजेट मागको लागि तपाईँ प्रदेशतिर धाउनु भयो कि भएन, कस्तो रह्यो अनुभव, त्यो पनि सेयर गर्नुहोस्।
बजेट मागको लागि त म पहिल्यैदेखि प्रदेश धाउँदै आएका हुँ र अब प्रदेशतिर यस्ता हुन्छ अलिकति बजेट भन्ने चिज पनि अब सानोतिनो बजेट माग गरेको हुँदैन, ठुल्ठुलो बजेट चाहिने हो। हाम्रो आफ्नो टोललाई चाहिँ ठुलो बजेटले मात्रै विकास हुने हो, पालिकाका वडाको बजेटले केही भ्याउँदैन, सानोतिनो बजेट हुन्छ। ठुल्ठुलो बजेटको लागि प्रदेश धाउनु पर्ने, तर धागो आन्सर चाहिँ त्यो आन्सर चाहिँ मेहनत पाएको छैन मैले जहाँसम्म लाग्छ। अब किनभने पर्छ भनेर आशा हुन्छन्, आफूले सिफारिससहित इस्टिमेट बमोजिम मैले त्यहाँ नियम बमोजिम त्यहाँ प्रदेशमा धाएका हुन्, तर त्यही आन्सर चाहिँ कुनै बेला आएको छैन, कुनै बेला आएको छैन। अब त्यो प्रदेश सरकार जाने।
अब वडाले छुट्याएको बजेटहरू कार्यान्वयन गर्दै गर्दाखेरि उपभोक्ता समितिहरू मार्फत जस्तै अब यो 4 वर्ष पनि तपाईँको कार्यकाल पुरा भइसकेको अवस्था छ, उपभोक्ता समितिको गुनासो कस्तो रह्यो? यस वर्ष अलिकति मूल्यवृद्धिले समितिहरूले पनि मारमा पर्यो भन्ने कुराहरू पनि आउँछ, तपाईँले गुनासो चाहिँ कतिको आइरहेछ?
अब यस्तो हो, हाम्रो अहिले महँगाइको समयमा मार्क नपर्ने भने मार्क पर्छ, किनभने हरेक सामानको मूल्याङ्कन वृद्धि भएको छ। त्यही आधारमा अलिकति उपभोक्ता समितिलाई अब त्यही माथि हाम्रो पालिकाको नीति अनुसार चाहिँ 10% अब श्रमदान दिने हुन्छन्। त्यसमा हाम्रो गाउँठाउँमा चाहिँ त्यो 10% चाहिँ अब श्रमदान दिने चाहिँ चलनै छैन। मैले जति पनि सम्झाएँ, अब यो सरकार बजेट आउँछ किन दिने, किन उ गर्ने भन्ने हुन्छन्, तर नियम अनुसार चाहिँ 10% हाम्रा टोलका बासिन्दाहरूले अनिवार्य दिनुपर्छ हो। त्यसमा चाहिँ अलिकति उहाँहरूले बुझ्नु भएको हो कि बुझ्नु नभएको हो कि त्यसमा किनभने सरकारको नियम बमोजिम चाहिँ 10% अनिवार्य दिनुपर्छ। त्यो बजेट छुट्टै छ, त्यसमा 10% जोडेको छ छुट्टै श्रमदान। त्यो उहाँहरूले टोलका बासिन्दाहरूले बुझ्नु हुँदैन कुनैले। अब त्यो बजेट सरकारको बजेट हुँदै हुँदै हामी किन दिने भन्ने त्यो भ्रमतिर लाग्नुहुन्छ, त्यो बोल्नुहुन्छ। त्यही भएर अलिकति त्यसमा पनि मर्का छ र त्यसपछिको हामीले उपभोक्ता समितिलाई चाहिँ अलिकति इस्टिमेटमा अलिकति त्यसको अब 10% गर्दा इस्टिमेट पनि कडा नै हुन्छ, अलिकति काम पनि धेरै भएको कारणले अलि मसँग चाहिँ त्यस्तो गुनासो आएको नै छैन अहिलेसम्म। त्यो काम चाहिँ निरन्तर भइरहेको छ। उपभोक्ता समितिले पनि अब काम खटेर नै अब काम गर्दै गर्नुहुन्छ।
अब अघि सानो 1 लाख जतिको बजेटहरू चाहिँ अलिकति काम गर्न सकिएन भन्नुभयो यहाँले। अब नयाँ बजेट बनाउने पनि तपाईँहरू चरणमा हुनुहुन्छ। अब यो यहाँहरूको कार्यकालको अन्तिम वर्षमा चाहिँ कस्तो खालको कार्यक्रमहरू बनाउने, कति जतिको बजेटहरू राख्ने सोचमा हुनुहुन्छ तपाईँ?
अब केन्द्रबाट चाहिँ पर्ने यति पर्छ भनेर यति आउँछ भनेर अब त्यो सबैले अब जानकारी भएको हो। अब किनभने अब प्रदेशले कति आउँछ त्यसको पर्खाइ मात्र छ। अब छिट्टै आउला, आज भोलि नै कहिले आउँछ, प्रदेशबाट कति बजेट आउँछ र त्यो बजेट शीर्ष अनुसार आयो भने चाहिँ 2 नम्बर पक्कै विकास हुन्छ। अझ नि अलिअलि अब कुन अब कतिपय ठाउँहरूमा विकास अब अलिकति अधुरो छन्। मेरो कार्यकालमा चाहिँ त्यो अधुरो भएकाहरू चाहिँ पुरा गरेर जाने भन्ने मेरो इच्छा चाहना छ। किनभने अब पहिलाभन्दा पनि धेरै बजेट घटेर आएको छ। त्यही अनुसार हामीले अगाडि बढ्न सकेको छैन। किनभने अब हामीले सोचे जस्तै बजेट आयो भने चाहिँ हामी एकदम विकासमा चाहिँ निरन्तर एकदम खुल्ला एकदम भएर यो टोल टोललाई विकास गर्ने भन्ने चाहना थियो। तर अलिकति सोचे जस्तो बजेट नभएर अलिकति त्यसमा अलि मनमुटाव चाहिँ अगाडि बढ्ने चाहना कम कम भएको छ।
अब यो यस वर्ष यहाँ हुन त तपाईँ 74 सालदेखि जनप्रतिनिधि हुनुहुन्छ। सुरुमा तपाईँ वडा सदस्यदेखि अब जनताको कुराहरू सुनेर जनताको मागहरूलाई सम्बोधन गर्नतर्फ लागेर अहिले वडाको नेतृत्व गरिराख्नु भएको पनि 4 वर्ष बितिसक्यो। समय यति छिटो बित्ने रहेछ। अब तपाईँले पनि त्यो ध्याउन्न, अब काममा जनताको सेवामा लाग्दा लाग्दै समय बितेको पत्ता पाएन होला। अब यो 1 वर्ष बाँकी छ। अब 1 वर्षमा चाहिँ तपाईँले सोचे जस्तो चाहिँ विकास गर्न कतिको सम्भव रहला, जनताहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ?
यो एक वर्ष मेरो अब कार्यकाल अब अन्तिम अन्तिम चरणमै आइसक्यो। पछि कस्ता अब उहाँ कुन पार्टीका आउनुहुन्छन्, कुन अब कस्ता वडा अध्यक्ष आउनुहुन्छन्, उहाँसम्म हुनुहुन्छ। उहाँ अब जनताले चुन्नेसम्म हुन्छ, जनताको चाहना हुन्छ। र मेरो एक वर्ष अवधिभित्र मैले एक वर्षको कार्यकालभित्र मैले चाहिँ मेरो कति ठाउँमा अब कुनै कुनै ठाउँमा मेरो पुरा गर्ने चाहना छ। त्यो एक वर्षभित्र चाहिँ मैले सोचेका त्यो ठाउँहरूमा चाहिँ म पुरा गरेर जानेछु र पुरा गर्छु म।
तपाईँले प्रत्येक वडाको प्रत्येक टोल टोलमा पुगेर अब सबै नागरिकहरूलाई अहिलेसम्म त सन्तुष्टि नै पारिराख्नु भएको अवस्था छ। तर पनि अब धेरैजसो नागरिकहरूको धेरै मागहरू हुन्छन्। फेरि त्यो मागहरूलाई चाहिँ तपाईँहरू माझसम्म कसरी आइपुग्छन् वा तपाईँहरूले अब यो नयाँ बजेट बनाउँदै गर्दाखेरि उहाँहरूको मागलाई कसरी चाहिँ लिनुहुन्छ र यो बजेट बनाउँदाखेरि वडाबाटै डाइरेक्ट बनाउनुहुन्छ कि टोल टोलमा गएर छलफल गर्नुहुन्छ कि वडा सभा गर्नुहुन्छ, के छ तयारी अवस्था?
मैले यो बजेटहरू विनियोजन गर्ने बेलामा, बाँडफाँड गर्ने बेलामा सबभन्दा पहिला चाहिँ मैले टोल सुधार समितिहरू अध्यक्ष मार्फत र उहाँहरूको सल्लाह सुझाव अनुसार हामी सबै वडा भेला भएर टोल टोलका सबै टोल सुधार समिति अध्यक्षहरू सहित उहाँका टोलका बासिन्दाहरू आउनुहुन्छ र उहाँहरूको सल्लाह सुझाव अनुसार उहाँहरूसँग बसेर सरसल्लाह गरेर कुन ठाउँमा आवश्यक छ, अब नभएका ठाउँहरूमा बारम्बार बजेट मागिरहनु ठिक भएन र उहाँहरूको सल्लाह सुझाव अनुसार जहाँ आवश्यक छ उहाँहरूले त्यो कुरा पनि काट्नु हुँदैन र उहाँहरूले लो ठिकै छ त्यहीँ भनेर उहाँहरूले पनि सल्लाह सुझाव मान्नुहुन्छ र उहाँ त्यही सल्लाह सुझाव अनुसार मैले आजसम्म टोल सुधार समितिको सल्लाह सुझावमै त्यो बजेटहरू विनियोजन गरिरहेको छु।
अब अहिलेको जमाना डिजिटल युगको जमाना छ। टिकटक, फेसबुक हैन, सोसल मिडियामा अलिकति फोटो खिच्ने खिचाउने ठाउँहरूको पनि धेरै मानिसहरू अहिले अब होडबाजीमा लागेका छन्। नेत्रवती डबजुङ गाउँपालिका 2 मा चाहिँ यहाँको पालामा कुन ठाउँलाई चाहिँ अलिकति पर्यटकीय स्थल जस्तो बनाउने सोचमा वा बनाउनु भएको छ, के छ यस विषयमा पनि थोरै बताइदिनुहोस्।
मेरो सबभन्दा पहिला म सदस्य हुँदैदेखि मेरो एउटा सोच थियो, एउटा सपना थियो, ताङ्जो माने। ताङ्जो माने भने ताङ्जो भनेको हाम्रो तामाङ भाषामा एकदम खुसी, मन खुसी भएर एकदम खुसी भएर ताङ्जो भनेको ताङबाला मन खुसी भएको त्यो ताङ्जो मानेलाई चाहिँ मैले एउटा पर्यटन क्षेत्र बनाउने भन्ने सोच थियो र एउटा अनि त्यो ताङ्जो मानेलाई चिनाउने एउटा माने बनाउने भन्ने एउटा सोच थियो, त्यो निर्माण गरिसक्यो र त्यो एउटा माने छुर्तेन माने, चैते छुर्तेन माने भन्ने माने मैले निर्माण गरिसकेको छ, त्यहाँ बनाइसकेका छन्। र अझै त्यसलाई थप गरेर त्यसमा चाहिँ के गर्दा राम्रो हुने, अझै त्यसमा अब पार्कहरू अझै भ्यूहरू के के बनाउँदा चाहिँ राम्रो हुन्छ र आफ्नो नेत्रवती दुईलाई चाहिँ त्यो पर्यटन क्षेत्र बनाउँदा राम्रो हुन्छ भन्ने त्यसमा सोचमा छु र अझै त्यसमा बजेट थप गरेर केही गर्ने भन्ने विचार छु। र मैले ठाउँ ठाउँमा प्रतीक्षालय पनि मान्छे अब कतिपय मान्छेहरू हिँडेर अब थकाइ लाग्दा थकान भएर बस्दाखेरि अब कुनै घाम कुनै पानी हुँदाखेरि अब बस्ने ठाउँ नहुँदाखेरि मैले ठाउँ ठाउँमा प्रतीक्षालय पनि बनाइदिएको छु र अझै यो ताङ्जो मानेलाई चाहिँ अगाडि बढाएर यो पर्यटन क्षेत्र बनाउने विचारमा छु।
हुन्छ, अन्त्यमा छौँ हामी। अन्त्यमा वडा नम्बर 2 का वडावासीहरूलाई अब यो नयाँ बजेट बनाउने तयारीमा पनि हुनुहुन्छ तपाईँहरू, उहाँहरूबाट के अपेक्षा गर्नुभएको छ तपाईँले र उहाँहरूलाई के सुझाव दिन चाहनुहुन्छ, छोटकरी बताइदिनुहोस्।
अब यसपालि बजेट भने सबैले थाहै हुनुभएको छ र बजेट भनेको धेरै काम आएको छ। त्यो बजेट अनुसार टोल टोलका टोल सुधार समिति टोलका वासीहरूले सम्पूर्णले म यो अनुरोध गर्न चाहन्छु कि भए अब बजेट भएको भए चाहिँ म उहाँको माग चाहिँ पुरा गर्नेछु र बजेटभन्दा अब आफ्नो बजेटभन्दा बेसी अब बढै बजेट चाहिँ माग नगर्नु होला, किनभने टोलमा आवश्यक परेका बजेटहरूलाई चाहिँ त्यही शीर्षक सुनेर ल्याउनुहोस् र त्यही अनुसार हामीले भएको बजेट यो थोरै भएको बजेटलाई पनि विकास गरौँ भनेर म अनुरोध गर्न चाहन्छु। र हामीले भएर नै बजेट हुँदा हुँदा नै लुकाएको जस्तो होला र उहाँहरूलाई खुल्ला म भन्न चाहन्छु कि अब बजेट यति छ भने उहाँहरूलाई प्रस्ताव दिन सक्छु र प्रस्ताव दिन्छु पनि। र यो हाम्रो वडा परिषदबाट सबैलाई त्यही भन्न चाहन्छु र वडा परिषदबाट कति पढ्ने र कति गर्ने कुन ठाउँमा हाल्ने भनेर हामी सरल सुलभ अनुसार हामी जानेछौँ र आगामी दिनहरूमा आवश्यक भएका ठाउँहरूलाई प्रथम दिनु भनेर म विनम्र अनुरोध गर्दै म 2 नम्बर वडा बासिन्दा र म जति पनि भएका टोल सुधार समितिका अध्यक्षज्यूहरूलाई यति भन्दै आगामी दिनहरूमा आवश्यक परेका चिजहरूलाई पुरा गर्दै म यो भएको बजेटलाई सबैलाई अब धेरै थोरै भए नि टोल टोलमा अलिअलि बाट कति हुन्छ त्यही अनुसार जानेछु।
हुन्छ, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद छ।
उहाँहरूले यहाँ हाम्रा तिनवटा मिडिया कर्मीज्यूहरू आउनु भएको छ। उहाँ हुनुहुन्छ तिनवटा मिडिया कर्मीज्यूहरू हुनुहुन्छ। रेडियो बिहानी म्यानेजर मेरै टोलका मेरै आफ्नै गाउँका म्यानेजर निराज भाइ र त्यसै गरी दिव्य दर्शन मेरै टोलका मेरै आफ्नै गाउँका मेरै अब भान्जै भनौँ पोखरी गाउँका उहाँ दिव्य दर्शन प्रमुखज्यू हुनुहुन्छ र त्यसै गरी साँचो खबरका हाम्रो सर सञ्चालक हुनुहुन्छ र अशोक श्रेष्ठ। उहाँ तिनटै मिडियाज्यूहरूलाई म एक दुई शब्द बोल्नुभएका र मौका दिनुभएकोमा म धेरै धेरै उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदै म तपाईँ उहाँहरूसँग म बिदा हुन चाहन्छु। धन्यवाद। हस्त धन्यवाद।